यहाँनिर पनि छ खजुर चाहिँ, तर यहाँ चाहिँ अलरेडी खाएर सकिसकेछन्। तपाईँ धेरैवटा सानसानो रुख हुन्छ, यो टिपेर खाँदा चाहिँ खासै फरक चाहिँ पर्दैन, यहाँनिर खासै केही गर्दैन यहाँ टिपेर खायो भने पनि। यो चस्मा चाहिँ फेरि चाहिँ एकदम महँगो, महँगो त के महँगो, धेरै महँगो, यसको प्राइसको त कुरै नगरौँ, हेर्न सक्नुहुन्छ है। त्यहाँ फेरि अब झापाली भाइले खजुर चोरो भन्नुहुन्छ होला, फेरि खजुर चाहिँ चोरेको होइन, यो चाहिँ टिपेर खान पाइन्छ साथीहरूसँग चाहिँ है। यस्तो राम्रो पाएको खजुर हुन्छ नि यो खजुर। हेलो साथीहरू, हजुरलाई फेरि पनि welcome back छ, welcome छ झापाली भाइको भ्लगमा। झापाली भाइ फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छ हजुरहरूको लागि। आज चाहिँ साथीहरू म एक्लै छु मेरो भ्लगमा, अरू बेला चाहिँ पुरै हामी ग्याङ हुन्थ्यौँ भ्लगमा चाहिँ। आज चाहिँ म एक्लै छु किनभने मेरो चाहिँ ड्युटी चेन्ज छ। अब धराने दाइ हाम्रो मर्निङको ग्याङ चाहिँ फेरि आज अलरेडी ड्युटी गरेर ड्युटी सकिन आँटिसक्नुभयो। म चाहिँ फेरि एक्लै साथीहरू अहिले उठेर नुहाइ धुवाइ गरेर चाहिँ टक्क यहाँ छेउमा मार्केट छ, मार्केटमा चाहिँ अब चिया खानु पऱ्यो भनेर चाहिँ जाँदैछु। चियाभन्दा अगाडि चाहिँ अब बाटोमा यहाँ साथीहरूलाई यहाँ खजुरको रुख यहाँ अलरेडी मैले देखाइसकेको थिएँ। यहाँ चाहिँ खजुर पनि पाकिवरी खाइवरी सबै भुइँभरि झरिवरी सकिसक्यो, अब चाहिँ बोट मात्र खाली खाली छ। यहाँ पनि उठ्ने बित्तिकै एउटा खजुर टक्क खानु शरीरको लागि राम्रो हुन्छ भन्छन्। अब यहाँ चाहिँ टिपेर खान, यहाँ चाहिँ फेरि बाटोको खजुर पनि टिपेर खान पाइन्छ। हाम्रो नेपालमा चाहिँ खान पाइँदैन कराउँछन्। यहाँ चाहिँ फेरि पुरै काटेर बोटकै झुप्पै लान पाइँदैन, एक दुईवटा टिपेर खाँदा चाहिँ यहाँ फेरि केही फरक पर्दैन। यहाँ चाहिँ यहाँनिर साथीहरू यहाँ चाहिँ सकिसकेको रहेछ हेर्सँग चाहिँ। यहाँनिर पनि छ खजुर चाहिँ, तर यहाँ चाहिँ अलरेडी खाएर सकिसकेछन्। यहाँनिर चाहिँ साथीहरू त पुरै बोटै काटेर झुप्पै लिएर जान चाहिँ पाइँदैन, मार्छन् होइन। तर टिपेर चाहिँ अलिअलि टिपेर खायो भने चाहिँ हातमै भेटिन्छ। मुनिबाटै खजुरको रुख त कुन कुन चाहिँ ठुलो हुन्छ हेर्न सक्नुहुन्छ तपाईँ, धेरैवटा सानसानो रुख हुन्छ, यो टिपेर खाँदा चाहिँ खासै फरक चाहिँ पर्दैन, यहाँनिर खासै केही गर्दैन। यहाँ टिपेर खायो भने पनि केही फरक पर्दैन यहाँनिर। अनि यहाँ चाहिँ मेरो चाहिँ आज चाहिँ झापाली भाइको चाहिँ चस्मा चाहिँ नयाँ चस्मा आयो, कुन चस्मा आयो भन्दै हुन्छ। यो चस्मा चाहिँ फेरि चाहिँ एकदम महँगो, महँगो त के महँगो, धेरै महँगो, यसको प्राइसको त कुरै नगरौँ, हेर्न सक्नुहुन्छ है। यो धेरै महँगो चस्मा हो। यो चस्माको त के कुरै नगरौँ मैले, कति पऱ्यो भनेर त यसको प्राइस नभन्नु होला। यो चस्मा फेरि मलाई चाहिँ अर्जुन दाइले दिनुभएको यो चस्मा चाहिँ मलाई होइन, त्यहाँ दाइलाई फेरि बुद्ध सोल्टीले दिनुभएको अरे। यो चाहिँ अनलाइनबाट मगाएको, यो जुन जे मगाएको त्योभन्दा पनि धेरै राम्रो परेछ क्या साथीहरू। प्राइस त यसको कति हो कति भन्दै नआउनु, फेरि तपाईँहरूको साता जाला अहिले यसको प्राइस कति हो भनेर भन्नु भने त अहिले फेरि तपाईँहरूको साता जाला, प्राइसको कुरा नसुनौँ। अब यहाँ खजुरको रुखमा आइसक्यो म, खजुर हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ है। अब खजुर चाहिँ यहाँ फेरि अब झापाली भाइले खजुर चोरो भन्नुहुन्छ होला, फेरि खजुर चाहिँ चोरेको होइन, यो चाहिँ टिपेर खान पाइन्छ साथीहरूसँग चाहिँ है। यस्तो राम्रो पाएको खजुर हुन्छ नि यो खजुर टक्क यसरी टिप्ने, ओहो हेर्दा यो पहिला त पाकिसक्यो, यो खासै धुलो पनि छैन क्या, यसलाई पखालिराख्नु पर्दैन क्या साथीहरू। नेपालीलाई त्यति गइहाल्छ यहाँ, त्यो पनि झापाली भाइलाई त त्यति गइहाल्छ यो। खजुर नम्बर वान साथीहरू। फेरि एउटा खजुर बराबर कति ताकत पाइन्छ भन्ने कुरा त हजुरलाई थाहा छैन होला, फेरि यो मलाई पनि थाहा छैन। अहिले गएर म यसो पढेर कपी गर्छु थाहा हुन्छ, इन्टरनेटमा हेर्छु। तर जे पनि खजुर चाहिँ मिठो खानु मजा आउँछ खजुर। हजुर पनि खानेको साथीहरू खजुर खानै होला, खानु होला। मैले एउटा पठाइदिएको छु हजुरको लागि। फेरि हाम्रो धरान दाइले फेरि भरे भाइको भ्लग हेरेर चाहिँ भाइले खजुर खाइसकेको भन्नुहुन्छ होला। मेरो दाजु यहाँ छेउमै छ, एकदम दाजुको लागि मैले स्टक राखिदिएको छु है। कति धेरै छ अझै, बहुत धेरै बाँकी छ हरूसँग चाहिँ है। यो चाहिँ सबै हाम्रो धराने दाइको लागि है त, खजुर चाहिँ सबै भरे आएर खानु होला। मेरो दाजु यहाँ भाइले सबै छोडिदिएको दाइको लागि। फेरि हजुरलाई फेरि भ्लगमा भिडियो हेरेर चाहिँ फेरि झापाली भाइले चाहिँ खजुर चोरो भनेर नभन्नु होला, यो चाहिँ टिपेर खान पाइन्छ फेरि, यहाँ केही फरक पर्दैन। यहाँ हेर्सँग चाहिँ नखाएर चाहिँ नटिपेर चाहिँ भुइँभरि यहाँ सबै खजुर यसरी झरेर गइसकेको छ। यो कसैले टिपेर लाँदैनन्, कोही कोहीले खायो भने खायो, नभए सबै यहाँ यसरी चाहिँ चराले नखाओस् भनेर सेफ्टी गरेर राखिदिएको हुन्छ यसरी। त्यही पनि यो पाकेर भुइँमा झरेर जान्छ है, यो कसैले टिपेर नखाएर हो। त्यही भएर योलाई फ्याँक्नुभन्दा चाहिँ यसको सदुपयोग चाहिँ मैले गर्दैछु आज साथीहरू। खजुर एकदम मिठो रहेछ यो। नेपालमा चाहिँ खासै खजुरको रुख धेरै हुँदैन, हुन्छ अलिअलि चाहिँ, तर यहाँबाट प्याकिङ भएर सबै जाने हो नि त बाहिरबाट। तर यो बोटकै यो फ्रेस यो राम्रो यहाँको घाममा पाकेको खजुर खान चाहिँ साह्रै मजा आउँदो रहेछ। है, मिठो छ भन्नु न खजुर, अहिले बोल्ने फुर्सद पनि छैन क्या साथीहरू। खजुर पाए पछाडि त म त अनि एकदम खाएकै छु यहाँनिर। अब एउटा खानु धेरै पनि खानु हुँदैन क्या फेरि खजुर धेरै खायो भने फेरि स्ट्रङ हुन्छ ज्यादा। झापाली भाइ यत्तिकै स्ट्रङ छ, फेरि धेरै स्ट्रङ हुनु पर्दैन, झापाली भाइलाई थाहा छ हजुरहरूलाई। ल।
र म चाहिँ खजुर खाएर लागिसक्यो। खजुरको रुख यहाँ हेर्नु है, यहाँ पनि छ खजुरको रुख अझै। यहाँ खजुर त धेरै छ क्या साथीहरू। नम्बर 1 मिठो साथीहरू। हजुरलाई पनि मैले खजुर खाएको देख्दा चाहिँ खजुर खाम खाम लाग्यो होला, ठिकै छ। यो खजुरको स्वाद एकदम नम्बर 1 छ। मेनमा चाहिँ हाम्रो धराने दाइले खजुर खाम खाम लाग्दैछ होला भाइले खाएको देखेर चाहिँ। दाइले चाहिँ भरे आएर खानुहुन्छ होला यहाँबाट भन्दै मैले विचार गरिरहेको छु। अब यहाँबाट म चाहिँ मार्केटमा जाँदैछु साथीहरू। मार्केटमा गएर चाहिँ यो हावा चाहिँ एकदम आइरहेछ क्या, हावा आएर चाहिँ हात पनि हल्लिरहेछ, यो भिडियो पुरै हल्लिरहेछ, अनि हावाको साउन्ड पनि पुरै आइरहेछ क्या स्याहाँ स्याहाँ। खजुर पनि खाँदै गर्नुपर्छ, गफ मात्र गर्न हुँदैन, धेरै टिपेको चाहिँ धेरै राम्रो कुरा। खजुर नम्बर 1 छ साथीहरू। ल साथीहरू, म चाहिँ फाइनली मार्केट गइहेरी आइसकेको छु। मेरो भ्लग चाहिँ फेरि मैले मार्केटमा गएर देखाउन पाइनँ, किनभने चाहिँ मैले बाहिर भ्लग बनाउँदै जाँदैछ नि त, यो मोबाइलको चाहिँ टेम्परेचर ज्यादा हिट भएर चाहिँ अटोमेटिक क्यामेरा बन्द भयो। मार्केटमा गएर खोल्दा पनि क्यामेरा अन भएन। अब चाहिँ म मार्केट गएर रुममा आइपुगेँ ठ्याक्क। अहिले चाहिँ मैले ट्राई गर्दा गर्दा भ्लग फेरि कन्टिन्यू गर्नु पऱ्यो भनेर फेरि मैले ट्राई गर्दा गर्दा भर्खर साथीहरू मेरो क्यामेरा खुलेको छ। फेरि यो घाम एकदम छ क्या, फेरि अहिले पनि अब घाम लागिरहेछ, यो जाडोको टाइम आउन आँट्यो, त्यो पनि घाम लागिरहेछ। त्यही भएर मेरो क्यामेरा फेरि अटोमेटिक बन्द हुन्छ साथीहरू, धेरै लामो समयसम्म टिक्दैन। त्यही भएर आज पनि मैले हजुरको सामु चाहिँ छोटो मिठो भ्लग राखेको छ झापाली भाइले। अनि हजुरहरूलाई झापाली भाइको भ्लग कस्तो लाग्यो त साथीहरू? राम्रो लाग्यो? हजुरहरूलाई झापाली भाइको अरू पनि भ्लग हेर्न मन छ भने चाहिँ फेरि झापाली भाइलाई अरू पनि नयाँ नयाँ भ्लग लिएर आउने छ हजुरको लागि। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ झापाली भाइलाई सपोर्ट गर्नु होला साथीहरू। झापाली भाइको भ्लगलाई चाहिँ सब्सक्राइब, लाइक, सेयर गर्नु होला। फेरि अर्को भ्लग लिएर आउने छु साथीहरू हजुरहरूको लागि। Bye bye.